नमस्कार, धनुष समाचारमा यहाँहरूलाई स्वागत छ। म अनिल निराला। सबभन्दा पहिला प्रमुख समाचार। चचुकाली सहित यी 7वटा सरकारी उद्योगलाई निजीकरण गर्ने निर्णय। दाइजोमा मोटरसाइकल नदिएपछि 7 महिनामै ज्योतिको हत्या गरेको आरोप, श्रीमान पक्राउ। रेशम चौधरी पक्राउबारे प्रधानमन्त्रीको जवाफ माग, सरकार छाड्ने नागरिक उन्मुक्ति पार्टीको चेतावनी। र सीता जन्मोत्सवमा सार्वजनिक बिदा दिन माग। अब समाचार विस्तारमा। अर्बौं मूल्यको भौतिक सम्पत्तिलाई निजी क्षेत्रको हातमा पुर्याउने बाटो खुल्ने गरी नेपाल सरकारले 7वटा रुगन सरकारी उद्योगलाई निजीकरण गर्ने निर्णय गरेको छ। विदेशी सहयोगमा स्थापना भएर पनि राजनैतिक हस्तक्षेप र कुप्रबन्धका कारण थालिएको जनकपुर चुरोट कारखाना, गोर्खाली रबर उद्योग, उदयपुर सिमेन्ट उद्योग, हेटौडा सिमेन्ट उद्योग, नेपाल मेटल कम्पनी, बुटवल धागो कारखाना र नेपाल ओरिएन्ट माइग्रेसाइटलाई निजीकरणको सूचीमा राखिएको छ। उद्योगको जीर्ण अवस्था र खिया लागेका मेसिनलाई उत्पादन सम्भव नभए पनि ठूलो परिमाणको जग्गा र संरचनाले निजी क्षेत्रको ध्यान खिचिएको छ। सरकारले यिनलाई पुनर्जन्म दिने भन्दा पनि निजी क्षेत्रलाई हस्तान्तरणमा जोड दिएको भन्दै आलोचना भइरहेको छ। मन्त्री परिषदको 15 वैशाख 2082 को बैठकले उद्योगहरूको सरकारी लगानी व्यवस्थापनलाई स्वीकृति दिएको छ। निर्णय 18 चैतमा राजपत्रमा प्रकाशित भएको निजीकरण ऐन 2050 को संशोधन मार्फत आएको हो। संशोधित ऐनले सरकारी उद्योगको सम्पत्ति बिक्री, भाडा सेयर विनिवेश, सहजीकरण, मौद्रिक कारण वा निजी क्षेत्रको सहभागिता मार्फत व्यवस्थापन गर्ने बाटो खुलेको बताइएको छ। अर्थ मन्त्रालयका सूचना अधिकारी अम्बिका खनालले सरकारी जग्गा बिक्री नगरी अन्य सम्पत्तिमा आधारित व्यवस्थापनलाई प्राथमिकता दिने बताएका छन्। तर उद्योगीहरूको जग्गा प्राप्तिको आकर्षणले निजीकरण प्रक्रियालाई जटिल बनाएको छ। गत असोजदेखि अर्थमन्त्री विष्णु पौडेल र उद्योग मन्त्री दामोदर भण्डारीले उद्योगको निजीकरणबारे छलफल सुरु गरेका थिए। अर्थ मन्त्रालयले निजीकरणको मोडालिटी पहिचान गर्न समिति गठन गरेको थियो। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सहसचिव छविन्द्र पराजुलीले बन्द उद्योग सञ्चालन वा सम्पत्ति व्यवस्थापनका लागि विस्तृत अध्ययन हुने बताएका छन्। विगतमा गठित समितिहरूले उद्योगका संरचना बिक्री र जग्गा लिजमा दिने सुझाव दिएका थिए। तर केही उद्योगी जग्गा सहित उद्योग सञ्चालनको चाहना राखेपछि पुनः अध्ययनको आवश्यकता परेको छ। मन्त्री परिषदको निर्णयले निजीकरणको दिशा प्रष्ट भइसकेकोले अब कुन मोडल अपनाउने भन्नेमा छलफल केन्द्रित भएका छन्। उद्योगहरूको अवस्था जीर्ण छ, तर सम्पत्तिको मूल्य अर्बौंमा छ। उदयपुर सिमेन्ट उद्योगसँग 10 अर्बभन्दा बढीको सम्पत्ति र 7 करोड 30 लाख मेट्रिक टन चुन ढुङ्गा खानी रहेको छ। खानीले 500 वर्षसम्म माग थाल्न सकेको छ। हाल उद्योग बन्द रहेको छ। 6 वर्षदेखि घट्टामा रहेको 1000 वर्षलाई पुग्ने चुन ढुङ्गा खानी सहित हेटौडा सिमेन्ट उद्योग पूर्ण रूपमा बन्द रहेको छ। 2067देखि बन्द रहेको जनकपुर चुरोट कारखानासँग जनकपुरमा 33 बिघा 9 कट्ठा जग्गा र 20 बिघा 25 भवन सहित 100 भन्दा बढी कोठा रहेका छन्। अहिले जग्गा र भवन मध्य प्रदेश सरकारले प्रयोग गरिरहेको छ। नेपाल ओरिएन्ट माइक्रोसाइटले उत्पादन गर्न नसके पनि उद्योगसँग 366 रोपनी जग्गा र 5200 रोपनीमा माइक्रोसाइट खानी छ। बुटवल धागो कारखाना 2064 देखि बन्द रहे पनि उद्योगसँग 173 रोपनी जग्गा र 1.62 अर्बको सम्पत्ति सहित रहेको छ। 48 वर्षदेखि सञ्चालनविहीन रहेको नेपाल मेटल कम्पनी 17.83 करोडको सम्पत्ति बोकेर बसेका छन्। 2071देखि बन्द रहेको गोर्खाली रबर उद्योगसँग 662 रोपनी जग्गा सहित सम्पत्ति रहेका छन्। सुरुमा निजीकरणको सूचीमा रहेको विराटनगर जुट मिल र हेटौडा कपडा उद्योगलाई सरकारले बिक्री नगर्ने निर्णय गरेको छ। देशको पहिलो उद्योगको रूपमा ऐतिहासिक महत्त्व बोकेको जुट मिल निजीकरण गर्दा चर्को विरोध हुन जोखिम र हेटौडा कपडा उद्योग सरकार आफैले सञ्चालन गर्न सक्ने सम्भावनाले उद्योग सूचीबाट हटाइएका हुन्। जुट मिल सञ्चालनका लागि स्थानीय उद्योगीले दबाब दिए पनि सरकार पछि हटेको छ। दाइजोमा स्वीकार गरिएको मोटरसाइकल समयमा नदिएपछि एक युवतीलाई हत्या गरिदिएको आरोप परिवारजनले लगाएका छन्। महोत्तरीको पिपरा गाउँपालिका वार्ड नम्बर 6 रतौली बस्ने स्थानीय लक्ष्मी शाहकी 18 वर्षीय छोरी ज्योति शाहको हत्या गरिएको आरोप परिवारजनले लगाएका छन्। करिब 7 महिना अगाडि जनकपुरधाम उपमहानगरपालिका वार्ड नम्बर 13 पिडारी बस्ने स्थानीय रामहरि शाहको 21 वर्षीय छोरा किशन शाहले दाइजोमा मोटरसाइकल नदिएपछि हत्या गरेको बताइएको छ।
बेटी कहि गे मम्मी हम नहीं जबो, हमरा मारि देत।
अच्छा, अगहन में 17 गते के शादी हुनका भेलैए।
छल।
ओकर जते तिलक रहली से सब दऽ देले रहलियै। एकटा गाड़ी रहलियै बाकी हमरा पर, ओ गाड़ीके कहलकै आइ देबै काल्हि देबै, कहलकै बेटावला देलक, बेटाला पुरान रहै, हम कहलियै बेटाला छोड़ि लए कसा देबै, तऽ आइ बिहान करली तऽ कहली कसा देबै।
विवाहको बेला ससुरा पक्षले मोटरसाइकल दिन्छु भनी स्वीकार गरेको तर 7 महिना बित्दा पनि मोटरसाइकल नदिएको भन्दै मारेर झुन्ड्याइदिएको आरोप माइती पक्षले लगाएको छ। गत सोमबार मात्र माइतीबाट सासुरा आएकी ज्योति शाह जनकपुरको प्रादेशिक अस्पतालमा मृत भेटिन्। उनको घरमै मारेर झुन्ड्याएको आरोप परिवारजनले लगाएको छ। प्रहरीले तत्कालै उनका श्रीमान कृष्णा शाहलाई पक्राउ गरेको छ। उनको सासूलाई समेत पक्राउ गरिए पनि वडा अध्यक्षले जमानतमा बसेपछि उनलाई छाडिएको बताइएको छ। परिवारजनले दिएको जानकारी अनुसार ज्योतिको पेटमा 3 महिनाको गर्भ थियो। लासको प्रकृति हेर्दा उनको कन्चटमा जोडले हानिएको छ। हात समेत भाँचिएको देखिएको छ। आफ्नै घरमा झुन्डिएको अवस्थामा प्रहरीले फेला पारेको थियो। शव पोस्टमार्टमका लागि जनकपुर ल्याइएपछि मात्र ज्योतिको परिवारजनलाई खबर गरिएको बताइएको छ। माइती पक्षले दाइजोको मोटरसाइकलका लागि अहिले रकम नभएको तथा 2 वर्षपछि मोटरसाइकल दिने बाचा गरेको थियो। यो बीचमै किशनले उनलाई मारेको आरोप लगाइएको छ। यद्यपि धनुषा प्रहरीले यसबारे केही जानकारी दिएको छैनन्। माइती पक्षले यस्ता आरोपहरू लगाए पनि सासू पक्षबाट कोही सम्पर्कमा आउन चाहेन। घटनाबारे यथार्थ बुझ्न खोज्दा जिल्ला प्रहरी सम्पर्कमा आउन चाहेनन्। नागरिक उन्मुक्ति पार्टीले आफ्नो पार्टीका संरक्षक रेशम चौधरी पक्राउ प्रकरणबारे प्रधानमन्त्रीको जवाफ माग गरेको छ। सोमबार बसेको प्रतिनिधि सभा बैठकमा बोल्दै सांसद लालवीर चौधरीले भोलिको बैठकमा उक्त घटनाबारे जवाफ नदिए सरकार छाड्न बाध्य हुने बताएका हुन्। वैशाख 17 गते नागरिक उन्मुक्ति पार्टी र जनमत पार्टीको एकता प्रक्रिया अघि बढिरहेका बेला सांसद रेशम चौधरीलाई अपहरण गरेर दिल्ली बजार पुर्याइएको चौधरीले भने, जुन पुर्जीका आधारमा उहाँलाई पक्राउ गरियो त्यसलाई फर्जी भनिएको छ, तर सरकारले जवाफ दिएको छैन। प्रधानमन्त्रीले भोलिको बैठकमा जवाफ दिनु भएन भने हामी सरकार छाड्न बाध्य हुनेछौँ। त्यस्तै स्वतन्त्र सांसद अमरेश कुमार सिंह समेत चौधरी पक्राउ प्रकरण रहस्यमय भएको बताएका छन्। सांसद रामकृष्ण यादवले सीता महोत्सवका अवसरमा सार्वजनिक बिदा दिन माग गरेका छन्। सोमबार प्रतिनिधि सभा बैठकको शून्य समयमा बोल्दै सांसद यादवले सीता जन्मोत्सवको अवसरमा सार्वजनिक बिदा दिन माग गरेका हुन्। यस वर्ष वैशाख 23 गते सीता महोत्सव परेको छ। नेपाललाई सीताको देश भनेर चिनिन्छ। सीता माता नेपालकी सपुत्री हुन्, धैर्य र सहनशीलताको प्रतिमूर्ति हुन्। सनातन धर्मावलम्बीको पूजनीय श्री जानकी माताको जन्मोत्सव भोलि वैशाख 23 गते हो। यसैले महोत्सवका दिन सार्वजनिक बिदा दिन नेपाल सरकार गृह मन्त्रालयको ध्यान आकर्षण गराउन चाहन्छु, यादवको भनाइरहेको छ। अहिलेको धनुष समाचारबाट म अनिल निराला बिदा चाहन्छु। नमस्कार।